साथीहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो काफलबारी ब्लग्स च्यानलमा है। अनि विशेष गरी म चाहिँ यो है झन्डै लडेँ म चाहिँ यहाँ कति चिप्लो यार, दुईचोटि झन्डै चिप्ले। ल यसको जुन यो ग्रिप छ नि साथीहरू, ग्रिप चाहिँ एकदमै खराब रहेछ क्या। अनि म चाहिँ घोपा क्याम्पबाट बाहिर जाँदैछु। स्पेसल्ली आज मैले बाइक चाहिँ हेरेको छैन, किनभने बाइक बाट चाहिँ मेरो आफ्नो मान्छेको हेलमेट पनि चोरी भयो है। अनि मेरो चाहिँ जुन भनौँ न टेम्पोबाट साउन्ड सिस्टम पनि चोरी भएको थियो होइन। अहिले बाइक चाहिँ मेरो के कस्तो हालतमा छ म तपाईँहरूलाई देखाउँछु ल। हेलमेट चोरी भएको थियो मेरो आफ्नो मान्छेको है, तर मैले हेलमेट चाहिँ भित्र लगेर राखेको छु र मेरो बाइक चाहिँ अहिले सही नै रहेछ है। ल बाइक चाहिँ ठिकै छ है साथीहरू, तर मैले हेलमेट चाहिँ हिजो लगेर मैले राखेँ। यो घोपामा चाहिँ विशेष गरी सामान हराउँछ है साथीहरू, तपाईँहरूको दिउँसै पनि हराउने सम्भावना बढिन्छ। मेरो चाहिँ टेम्पोबाट चाहिँ साउन्ड सिस्टमै हराएको थियो है। यो घोपामा चाहिँ सेक्युर छैन साथीहरू है, एकदमै सामान हराउँछ, हेलमेट हराउने, तपाईँको बाइक नै हराउने जस्तो भइराखेको छ। अनि यो आफैले केयर गर्नुहोस् है। अब यहाँ सम्भव पनि हुँदैन होला सायद, त्यही हिसाबले गर्दा पनि होला है। अत्यन्तै जोखिम छ यो घोपा हस्पिटलमा चाहिँ होइन। अब म यहाँ अस्ति 1 बजेतिर टेम्पो राखेको होइन, टेम्पो 1 बजे राख्दा दिउँसै हरायो टेम्पोबाट चाहिँ यो साउन्ड सिस्टम। अनि त्यस्तो हुन्छ है। अनि त्यही हिसाबले तपाईँहरू पनि यदि घोपा आउनु भएको छ भने, यदि कुरुवा आउनुभयो भने तपाईँहरू चाहिँ मजाले आफ्नो सवारी साधनको चाहिँ केयर गर्नुहोस् है। सकभर तपाईँहरूले यहाँ आउँदा चाहिँ नल्याउनु नै जस्तो लाग्छ क्या। अनि ल्यायो भने पनि समस्या है, राख्नु दिँदैन सेक्युरिटी गार्डले उतातिर होइन, अर्कोतिर के के सामान हराउने चोरी हुने जस्ता यहाँ चाहिँ गतिविधि हुन्छ। त्यही भएर तपाईँहरू सचेत रहनु होला साथीहरू। यो घोपा आउँदा चाहिँ अत्यन्तै सवारी साधनहरूको ऐना हराउने, साउन्ड सिस्टम हराउने होइन, टायरहरू हराउने त्यस्तो हुँदो रहेछ साथीहरू। हेलमेट त छँदैछ। हस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु है।